फूङ्नामदेखि पाखा गाउँ आइपुग्यौँ। पाखा गाउँमा चाहिँ हामी सासर पनि हामीसँग जानुभयो। अब हामी ओह्रालो लाग्दैछौँ। पाखा गाउँलाई छोडेर हामी चाहिँ अब निस्कियौँ, आसुटार निस्कियौँ।
विजय सरले चाहिँ पैसा एक्स्ट्रा पनि दिनुभएछ केटाकेटीलाई प्राइज भन्दा अरू एक दिन भएछ।
यो चाहिँ आसुटार आउँदैन त फेरि आऊ। अब यो चाहिँ हामी आसुटार पनि कट्यौँ। सुरुमा आउँदाखेरि यो को पानीलाई सम्झेर बोतल खाली लिएर आएको। एकदमै
सक्दैन कि भनेर तल ढुङ्गामा टेर्छ यसरी भन्दा सिधा
ए बाटो यस्तो छ, गाडी आउँदाखेरि पनि फस्छ। आसुटारको पारिपट्टिको घरबाट पनि अब हामी जाँदैछौँ। ल सक्खुवाघारीमा आइपुग्यो अब।
बस्दैन भनेर।
ल चुली पनि आयो। कसले फोन गर्नुभएको?
हिँड्न भन्नुहुन्छ।
ए ल यो घर आइपुग्यो।
अहिले बाटोमा दिनुपर्ने चाहिँ एउटा मसला छ छोरालाई, टक्क बनाउँदै हिँड्दैन।
यो चौतारामा बस्यौँ, यहाँ खाजा खायौँ। अब हामी हिँडेको यहाँबाट पनि घर पुग्नु पर्ने। अनि हामी चाहिँ यहाँ आइपुग्यौँ।
छ त्यो कुनामा यसमा त छैन है।
त्यो त छ कि त, लु आउनु, म यतैबाट आउनु पऱ्यो ल। खै म
अब उहाँ झर्छ है नि, यतैबाट आउनु तर यताबाट आउनु। बिस्तारै बिस्तारै भित्र समाउँदै, तल त खुट्टा डुब्छ छोरा।
चुली थोरैले हिँड्दा मात्र हिँडिने। Hello Kumar uncle, hello hello hello. Kumar uncle शुक्रबारेको लागि गइसक्नु भइसक्यो, हामी चाहिँ झर्दैछौँ। अहिले हामी यहाँ छौँ। अब हामीलाई पुग्नुपर्ने ऊ त्यो परको डाँडा हो। अनि त्यहाँनिर भएको घरहरूको त्यो बाटोमा, अनि त्यो डाँडामा पुगेर अनि फेरि झर।
म यहाँ
सिस्ने
9:30 भएछ, 11 बजी त पुग्छौँ गाह्रो नि।
सिस्ने हामी चाहिँ सिस्नेको सेरोफेरोमा हिँड्दैछौँ। यो उकालो बाटो, हल्का पानी पर्दैछ, अलिअलि अलिअलि। छाता चाहिँ उड्नु परेको छैन। अब म गलेँ, नहिँड्दा नपुगिने, हिँड्न पनि गलेँ क्या अब म होइन, मोटिभेट गर्दैछु म आफूले आफैलाई। अनि यहाँ हामी यो ठाउँमा छौँ, हुस्से पनि लागिरहेछ। अनि हल्का चिसो चिसो हावा पनि चल्दैछ। रमाइलो त रमाइलै छ। आमामा कत्रो ठुलो पहिरो झरेछ। अब चुली छोडेर हिँड्यो, निकै हिँडेर आयो नि। आमामा के हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै निकै कट्यो। यो चाहिँ हाम्रो एकदमै कडा टर्निङ हो। ए खुट्टा त दुखेर मरे। अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। अब अहिलेसम्म चाहिँ सम्म थियो, हिँड्न पनि एकदम मजा आइरहेको के। अब अहिले चाहिँ यस्तो अलिक उकालो उकालो हो कि जस्तो छ।
गाउँ पार गरेर हामी अगाडि बढ्दैछौँ। अब
4 घन्टा हिँडेर मात्र हामी ल तोरीबारीमा बल्ल पुग्छौँ।
दसैँको छुट्टी भयो अनि हामी चाहिँ साथी साथी मिलेर हिँडेर नै जाने तय गऱ्यौँ। अनि यसरी चाहिँ हामी जाँदैछौँ। 5 घन्टाको यात्रा,
म चाहिँ यसलाई अब ट्रेकिङ नै मान्छु।
घर जाने घर पुग्ने ट्रेकिङ।
र अब हामी गोरेटोतिर लाग्यौँ। ए गाइड